चालु शैक्षिक सत्रका तय गरिएका योजनाहरूमध्ये हामीले शैक्षिकतर्फ 5वटा र भौतिकतर्फ 5वटा गरी 10वटा बुँदा मात्रै मैले यहाँ पढ्ने अनुमति चाहेँ। बाल कक्षाका छात्र छात्राहरूलाई यातायातको व्यवस्था गरिने, कक्षा 1 देखि 10 सम्म अङ्ग्रेजी माध्यमलाई पनि समानान्तर रूपमा सञ्चालन गरिने, कम्प्युटर, गणित, विज्ञान प्रयोगशालाका सामग्रीहरू थप व्यवस्थापन गरिने, प्रत्येक कक्षामा सिसी क्यामेराको जडान गरी अनुगमनलाई व्यवस्थित गरिने, कक्षा 1 देखि 5 सम्म छुट्टै भवनमा सञ्चालन गर्ने व्यवस्था मिलाइने। यो शैक्षिकतर्फको कुरा भयो। भौतिकतर्फ सवारी साधन पार्किङ स्थल निर्माण गर्ने, चमेना गृह निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइने, प्रशासनिक भवनको पहिलो चरणको काम सम्पन्न गर्ने, आगलागीबाट क्षति भएको भवनको पुनर्निर्माण गर्ने, विद्यालयको बाहिरी घेराबारा निर्माण गर्ने। यसैगरी चालु शैक्षिक सत्रका योजनाको प्रभावकारी कार्यान्वयनका लागि तय गरिएका कार्ययोजनाहरू। शैक्षिकतर्फ 1, विद्यालयको आफ्नै बस नआउँदासम्म भाडामा लिई सञ्चालनमा गरिएको छ। अहिले प्रदेश सरकारबाट बस आउने क्रममा छ। 2, अङ्ग्रेजी माध्यमका लागि निजी स्रोतमा विषयगत शिक्षकको व्यवस्था गरेर नमुना विद्यालय शैक्षिक सुधार कार्यक्रमको बजेटबाट प्रयोगशाला व्यवस्थापन गरेर छिमेकी विद्यालयका शिक्षकहरू समेतको सहभागितामा तालिम सञ्चालन गरेर अतिरिक्त क्रियाकलाप व्यवस्थित गर्न आन्तरिक स्रोतबाट खेलकुद शिक्षक व्यवस्था गरेर। त्यसैगरी भौतिकतर्फ आन्तरिक स्रोतको परिचालन गरी पार्किङ स्थल निर्माण गर्ने, क्षतिग्रस्त भवनको पुनर्निर्माण क्षतिपूर्ति प्राप्त रकमबाट गर्ने। यो जस्तै हाम्रो विद्यालय भवनमा आगो लागि भएको थियो, ग्यास सिलिन्डर विस्फोट भएर त्यसमा सहारा ग्यासबाट लगभग 7 लाख रुपियाँ जति क्षतिपूर्ति प्राप्त भयो, त्यही रकमबाट पुनर्निर्माण गरिएको हो। चमेना गृह प्रशासनिक भवनको पहिलो चरणको काम बाहिरी घेराबारा नमुना विद्यालय शैक्षिक पूर्वाधार विकास कार्यक्रम शीर्षकबाट गरेर। यसैगरी शैक्षिक सत्र 2080 का महत्त्वपूर्ण उपलब्धिहरू। यातायातको व्यवस्था पश्चात बाल कक्षामा विद्यार्थीको सङ्ख्या 107, पहिला अघिल्लो वर्ष 17-18 जना मात्रै थिए, अहिले बाल कक्षामा 107 जना विद्यार्थीहरू भर्ना भएर अध्ययनरत छन्। निजी स्रोतका 14 जना शिक्षक कर्मचारी व्यवस्थापन पश्चात दिवा खाजा, खेलकुद र शिक्षण सिकाइ क्रियाकलापमा सकारात्मक प्रभाव परेको। सिसी क्यामेरा जडान पश्चात शिक्षक विद्यार्थी अनुगमनमा सहजता भएको, शिक्षक विद्यार्थीको डायरी मार्फत शैक्षिक गतिविधिहरूको अभिलेखीकरणमा सहजता भएको, चमना गृह सञ्चालनमा आएसँगै पत्रु खानामा नियन्त्रण भएको। शैक्षिक सत्र 2080 का चुनौतीहरू। 1, अपेक्षा गरिए अनुसार स्थानीय पालिकाबाट स्रोत उपलब्ध हुन सकेन। स्थानीय उद्योगहरूबाट लक्षित सहयोग प्राप्त हुन सकेन। अभिभावक शिक्षाको कमीका कारण विद्यालयमा अभिभावकको उपस्थिति न्यून रह्यो। घरायसी वातावरणको कारण विद्यार्थी नियमितता हुन सकेनन्। प्रावि तहबाटै विषयगत शिक्षकको व्यवस्था पूर्ण रूपमा हुन सकेन। शैक्षिक सत्र 2080 का सिकाइहरू। स्थानीय सङ्घ संस्थाबाट अधिकतम समन्वय र सहकार्य गर्नुपर्ने, तिनै तहका सरकारसँग सहयोगको निम्ति पहल गर्नुपर्ने, बालमैत्रीको अवधारणाको बारेमा अभिभावक शिक्षा सञ्चालन गर्नुपर्ने। त्यसैगरी आगामी शैक्षिक सत्रको प्रमुख योजनाहरूमा शिक्षा शैक्षिकतर्फ पहिलोपल्ट भर्ना भएका विद्यार्थीहरूलाई कम्तीमा आधारभूत तहसम्म विद्यालय छोड्न नपाइने प्रतिबद्धता गराइने। 2, अनियमित कक्षा छाड्ने र कक्षा दोहोर्याउने छात्र छात्राहरूमा कार्यमूलक अनुसन्धान गरी समस्या पहिचान गरिने।
असफल छात्र छात्राहरूलाई तोकिएको समयमा मौका परीक्षाको व्यवस्था गर्ने। यो विद्यालय छोड्न नपाइने प्रतिबद्धता भन्नाले विशेष अवस्थाभन्दा बाहेक भन्न खोजिया हो। प्राथमिक उपचार सहित परामर्श कक्षको व्यवस्था गर्ने, प्रह सप्रह र तहगत संयोजकबाट मासिक कम्तीमा 3-3 वटा कक्षा अवलोकन गरेर अभिलेख राखी पृष्ठपोषणहरू प्रदान गर्ने। भौतिकतर्फ दक्षिणतर्फको बाटोबाट विद्यालय गेटसम्म आइपुग्ने करिब 100 मिटर चौडाइको स्ल्याब ढलान गर्ने, अर्धनिर्मित प्रशासनिक भवनको निर्माण कार्य सम्पन्न गर्ने, विद्यालयको गुरुयोजना बमोजिम विद्यालय प्राङ्गण व्यवस्थित गर्ने, विद्यालयको अचल सम्पत्ति जग्गा आयमूलक कार्यमा प्रयोग गर्ने, विद्यालयको स्वामित्वमा करिब 6 बिघा जमिन 6 हलसले मात्रै बाहिरी घेराबारा गरिएको छ। त्यो घेराबारा पश्चात त्यो जग्गालाई आयमूलक काममा प्रयोग गरिने। विद्यालय हाताभित्रको अर्धनिर्मित संरचना प्याराफिट विद्यालय हित अनुकूल निर्माण गरिने। यो विद्यालयको खेल मैदानमा हेटौँडा उपमहानगरपालिकाले लगभग गत वर्षमै 1 करोड खर्च गरेर प्याराफिट बनाउने भनेर त्यहाँ काम सुरुवात गरिएको। पछि सबै त्यहाँको स्थानीय वडा अनि स्थानीय अभिभावकहरूले त्यो प्याराफिट विद्यालयमा प्याराफिट सहितको रङ्गशाला उपयुक्त हुँदैन भनेपछि त्यसलाई अहिले स्थगित गरिएको छ। त्यो अर्धनिर्मित संरचनालाई विद्यालयको हित अनुकूल उपयोगमा ल्याउने यो शैक्षिक सत्रमा भनिएको छ। अर्को यो शैक्षिक सत्रमा त्यसको लागि गरिएका योजनाहरूमा एक, अभिभावकबाट भर्ना फारममै विद्यालय नछाड्ने सुनिश्चितताको प्रतिबद्धता गराउने, मासिक बैठकमा अनियमित तथा कक्षा छाड्ने विद्यार्थीको पहिचान गरी समस्या पत्ता लगाउन संयोजक मार्फत कक्षा शिक्षकलाई जिम्मेवार बनाउने, निर्णयात्मक परीक्षा पश्चात निश्चित समयपछि मौका परीक्षाको व्यवस्था शैक्षिक क्यालेन्डरमा नै गर्ने, प्रदेश सरकारबाट विद्यालय नर्सको सुनिश्चितता भएकोले परामर्श कक्षाको व्यवस्थापन गर्ने, 3-3 महिनामा एक घर 3 मिनेट शिक्षक कार्यक्रम मार्फत बिदामा बस्ने र बिदा लिई जाने विद्यार्थीको बारेमा छलफल गरेर समस्या पहिचान गर्ने, 3-3 महिनामा एक घर 3 मिनेट शिक्षक कार्यक्रम सञ्चालन गर्ने। अब भौतिकतर्फ स्ल्याब ढलानको लागि विद्यालयमा रहेको टोल विकास संस्था र स्थानीय वडासँग समन्वय गरेर स्ल्याब ढलान सम्पन्न गर्ने, नमुना विद्यालय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यो बाँकी रहेको प्रशासनिक भवन सम्पन्न गर्ने, स्थानीय सङ्घ संस्थाको सहयोगमा प्रयोगशाला व्यवस्थित गर्ने। हाम्रो वडामा अधिकांश उद्योग धन्दाहरू वडा नम्बर 8मै पर्छन्। उद्योग धन्दाहरूसँग उनीहरूको सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नुपर्ने रकमलाई उपयोग गर्ने भन्न खोजिया हो। हेटौँडा उपमहानगरपालिकाको सहकार्यमा प्याराफिट निर्माणको काम विद्यालय हित अनुकूल गर्नको लागि हेटौँडा उपमहानगरपालिकामा अनुरोध गर्ने। आगामी शैक्षिक सत्रका चुनौतीहरू: भौतिक पूर्वाधार विकासमा स्रोत साधनको कमी, प्राविधिक सहयोग समयमा सम्बन्धित कार्यालयबाट नपाउने, स्थानीय सरकारबाट अपेक्षाकृत शिक्षामा लगानी कम हुने, अभिभावकहरूलाई विद्यालयप्रति आकर्षण गर्न अझै नसकिने, गर्नलाई अलिकति चुनौती हुने देखिएको छ। हिजोभन्दा आजको सबल पक्ष, यो हिजोभन्दा आज स्थानीय तह बनिसकेपछिको सबल पक्षमा विद्यालयको समस्या भन्ने र समाधानका लागि अनुरोध गर्ने आधिकारिक निकाय पालिका भएकोले टाढा जानु चाहिँ नपर्ने, मैले यही मात्रै सबल पक्ष लेखेको छु। सुधार गर्नुपर्ने पक्षमा पालिकाले नियमन पाटोमा मात्र जोड दिएकोले व्यवस्थापन र अनुगमनको पाटोमा ध्यान दिनुपर्ने देखिन्छ। दीर्घकालीन शैक्षिक नीति बन्न नसक्दा शैक्षिक अन्यलता बढेकोले तत्काल पालिकाले त्यसको सम्बोधन गर्नुपर्ने देखिन्छ। अनावश्यक राजनीतिक दबाव र प्रभाव हटाउनु पर्ने देखिन्छ। शैक्षिक र भौतिक पक्षमा उल्लेख्य कार्य गर्ने विद्यालय शिक्षक कर्मचारीलाई पुरस्कारको व्यवस्था गर्नुपर्ने देखिन्छ। विद्यालयमा शिक्षक कर्मचारी व्यवस्थापनको दीर्घकालीन सोच पालिका तहबाट गर्नुपर्ने देखिन्छ।